किशोर दाइले फेरि कडा दिन्छ भने।
त्यही हेरेर बनाउनु पर्छ तँलाई।
चन्द्रु के छ खबर? तिमी काठमाडौँ हिँडेको मान्छे यहाँ शिवरात्रिको अवसरको गेम खेल्दैछौ तिमी। घरमा भनिदिउँ, घरमा सुनाइदिउँ।
मिल्दैन घरतिर भन्छ। होइन, यो मान्छे बिन्दास हो, भोलि प्लेन छुट्छ जान भनेको यता आएछ।
साँच्ची फ्लाइट अरे होइन, चन्द्रुको फ्लाइट अरे।
हजुर।
यता यहाँ गेम हेरेर बसिरहेछ, भलिबल गेम। जे होस् रमाइलो छन् हाम्रो गाउँका मान्छेहरू, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ यता सोल्टीहरू।
भोलि भनेको अफिसमा फोनै उठाउँदैन।
Hello guys, welcome back to my new video. I hope तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ। र आज चाहिँ एकदम शिवरात्रि, ह्याप्पी शिवरात्रि सबैजनालाई। साथीभाइ ह्याप्पी शिवरात्रि।
पुलिसको डरले खोल्सामा गएको, सशस्त्रमा पसेर
सबैजनालाई आज एकदम शिवरात्रिको धेरैभन्दा धेरै शुभकामना छ। र विशेष गरी मेरा एकदम प्यारा प्यारा साथीभाइहरूलाई एकदम धेरै शुभकामना होइन।
अनि आर्मी हो त।
शिवजीको नाममा धेरै प्रसाद चाहिँ नचढाउनु होइन, त्यो चाहिँ अब भनाइ मात्र हो।
राम्रो कुरा प्रसाद चढाइयो,
यसो लड्डु सड्डु बनाएर खाँदा चाहिँ हुन्छ, तर तोपै तान्ने काम चाहिँ नगरौँ
त्यो राम्रो कुरा हो नि। होइन, गुल्लै खानु पर्छ भन्ने चाहिँ के छ हौ? अब त लड्डुहरू पो खानु मन लाग्यो।
होइन, त्यो चाहिँ नगरौँ। र आज विशेष गरी
लड्डुहरू मिठाईहरू अब सम्झाएर पो खानु मन लाग्यो।
यो शिवरात्रिको अवसरमा घरै नजिकै अलिकति एक डेढ घन्टा घरदेखि टाढा भलिबल गेम गराइराखेको रहेछ शिवरात्रिको अवसरमा। र त्यहाँ चाहिँ हामी एकदम विशेष गरी सबैजना गेम हेर्नको लागि गइँदैछ। अगाडि पुग्न पनि लाग्यो, झन्डै निकै हिँडिसक्यो अघि। र अब आज त्यस्तै हो गेम स्याम हेर्ने। सबैजनालाई शिवरात्रिको एकदम भव्य सभ्य शुभकामना छ। एकदम बबाल यहाँ अगाडि गेम भइरहेछ। यहाँ चाहिँ हामी गेम भएको ठाउँमा ठ्याक्कै पुग्यौँ है। अब चाहिँ जाँदैछौँ, अब गेम हेरौँ कस्तो हुन्छ अगाडिको। ए यहाँ के हुँदै रहेछ ऊ? ए गेम सुरु नै भइसकेछ। ऊ हाँडी फुटाउने गेम रहेछ।
हाँडी फुटाउन सफल हुनुभएको छ।
ओ कसले हाँडी फुटाइसकेछ हामी आउनुभन्दा अगाडि नै होइन। यहाँ चाहिँ गेम पनि सुरु भइराखेको रहेछ। एकदमै बबाल हामी आइराखेको छ अगाडि। सबैजना हुनुहुन्छ यहाँ, साथीहरू हेरिरहेछ। गेम पनि सुरु भइरहेछ, तर सबै रमाइलो लागिरहेछ र आज यहाँ बब्बाल छ बब्बाल। तपाईँहरूलाई आज गेम चाहिँ विशेष गरी देखाउने हो। बब्बाल छ गेम पनि। फाइनल गेम चाहिँ सुरु भइसकेको छ। म्याङलुङ भर्सेस पुलिस नेपाल। म्याङलुङकै पुलिस हो। पुलिसको टिम चाहिँ यता कालो जर्सीको हो, पहेँलो जर्सीको म्याङलुङको टिम हो। अहिले एकदम फाइनल गेम सुरु हुन गइरहेको छ। एकदमै रमाइलो हुन्छ फाइनल भनेपछि, त्यसै पनि राम्रो हुन्छ गेम। हेरिदिउँ न त, बब्बाल हुन्छ होला। हो होस् गरिरहेछन् किशोर दा।
सही हो, होस् छैन, सही सही।
हामी यसरी यहाँ हेरेर बसिएको छ रमाइलो तरिकाले। गेम त हेर्नै पर्यो, के गर्नु। फोटो सेक्सन भइरहेछ, ठिकै छ। अहिले भन्दा नि भरे जितेर चाहिँ फोटो खिचेको भए अलि राम्रो हुन्थ्यो होइन, त्यो चाहिँ गरेको भए हुन्थ्यो होइन। ठिकै छ, फोटो त यति बेलै चाहिँ खिच्ने।
आइपुगेछ त्यो, गफ दिने, त्यो गफ दिने आइपुगेछ, चस्मा र टोपी लाउने।
गफ दिने हो?
पर ल्याङ हान्दै थियो नि त्यो पुलिसले।
ए गफ दिने जे गरे नि फोटो सेक्सन भइरहेछ। फोटो सोटो खिचेन, अब गेम सुरु भइसक्यो। बब्बा
उत्कृष्ट ब्लकका साथ,
के त्यसको फोटो आइगएको है।
उत्कृष्ट स्पाइक साथ एक अङ्क थप्दै द्वितीय तेह्रथुमले 13 बनाएको छ भने म्याङलुङ 11।
ठोको ठोको, ल ल।
दामी ला जालीमा झन्डियो नि त।
14-11,
14-11 नेपाल ए म्याङलुङ पुलिस 14, म्याङलुङको 11।
14-11,
एकदम बराबरी भन्दा नि हुन्छ। ओइ ए
15-11,
खतरा हानेको थियो, तर लिफ्टरले खुट्टा छिराइदिएछ होइन उता।
त्यही त।
छक्क मान्छे रन्किने गरी हानेको थियो नि यहाँ।
कडा छ कडा। ला छ दुईटा ब्लक माथिबाट, दुईटा ब्लक
ल पड्कायो पड्कायो
12-15,
त एउटा नि छुँदैन न। हेरिन नि म, आएन नि त। त्यस्तो कडा दियो यिनीहरूले।
13-15।
ए यिनीहरूको टिम यति हो, होम सेट यही हो, म्याङ्लुङकै होइन? ए यहाँ दुईजना मात्र छन् होइन? ए आउट हान नभए त राम्रो हानेको थियो।
फेरि पनि एक अङ्क थप्दै म्याङ्लुङले अग्रतालाई एकमा झारेको छ। म्याङ्लुङ 14, डिपिए तेह्रथुम 15, 14-15,
14-15 बराबर छ यार पोइन्ट त। 15 पुलिसको, 14। ए आउट बल थियो कि के थियो? उताको पोइन्ट छोएपछि उता
16-14। खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ।
एकदमै रोमाञ्चक बब्बाल भइरहेछ। ओ
17-14,
बलै क्रस भएन। पहिलो सेट चाहिँ म्याङ्लुङले जितेको छ, यो दोस्रो सेट हो। प्लेस हेरो, पोइन्ट म्याङ्लुङले नै ल्यायो।
15-17, पोइन्ट 15-17,
ए जाली
18-15,
18-15, 18 भइसक्यो पुलिसको 18।
ल मजाले मारिदियो
दाइ हुटिङ हान्न न अलि बबाल खालको हौसला आउने गेरीको खेलाडीहरूलाई होइन।
16-18,
एक्लै हानेर हानेर
ल ल ल ल सबै मनी हान्छु नि त अनि, टेन्सन नगर्नु न। ओ सर्भिस लगाइदियो त, सर्भिस लगायो। ओ
17-18।
चेस पकअप कडा हुँदैछ। बल होइन पासा, दिमाग ला दिमाग।
उत्कृष्ट सर्भिसको साथ पोइन्ट बराबर भएको छ
सर्भिस नै मारिदियो
पोइन्ट
18-18।
म्याङ्लुङ नि 18, पुलिस पनि 18, 18-18।
शमशेर भाइको निकै नै राम्रो सर्भिस।
निकै नै राम्रो सर्भिस।
ल बजाइदियो
ए ल त्यो लामो दाइले खतरा हान्नु हुँदो रहेछ। कम्तीमा नि यो सर्ट हान्ने दाइ 6 फुट हुनुहुन्छ होला होइन, 6 फुटको चाहिँ हुनुहुन्छ।
19-18। फेरि पनि डिपिए तेह्रथुमले अग्रता बनाएको छ एक अङ्कले।
पुलिस दाइ हो नि त, पुलिस दाइ डन्ठे दाइले हानेपछि फरक पर्दैन।
20-18।
20-18, 20-18 भइसक्यो पोइन्ट। 19-20 म्याङ
अत्यन्तै खराब सर्भिस, पोइन्ट म्याङ्लुङको खातामा, पोइन्ट
अत्यन्तै
अत्यन्तै खराब सर्भिस
19-20।
अत्यन्तै खराब सर्भिस अरे।
वाट सिधै लात्ती चलाउँछ।
ए कहाँ जालीमा झुन्डियो कि क्या हो?
नेट टच भएको छ। डिपिए तेह्रथुमले एक अङ्क थपेर 21 बनाएको छ भने म्याङ्लुङ 19, 21-19।
21-19, 21-19। एक ओइ ताबारेले हान्दैन त हौ। ओ यो दाइले हान्छ बरु जालीमा हान्छ होइन, हान्छ तर जालीमा हान्छ।
बल नेटमा, पोइन्ट म्याङ्लुङलाई, पोइन्ट 20-21।
20-21 बराबरी छ है अब चाहिँ। ला
दियो
उत्कृष्ट सर्टको साथ डिपिए तेह्रथुमले आफ्नो अङ्क 22 बनाएको छ भने म्याङ्लुङ 20, 22-20,
दुईटा ब्लक फटाएर हानिदियो। यो म्याङ्लुङको 22-20। पुलिसले जित्छ कि क्या हो? अघि म्याङ्लुङले जितेको थियो। ए आउट भयो, 21-22 भयो। 21-22।
21-22।
थाङ्ने हो भन्दा थाङ्ने हो
के भन्नुभएको?
थाङ्ने हो भन्दा नि क्या।
थाङ्ने अरे, कसलाई चाहिँ थाङ्ने भनेको?
त्यो आउट भएपछि क्या यस्तो बेला भयो थाङ्ने हो सकिएन।
ओए
पोइन्ट बराबर 22-22।
ला एकदमै दामी भयो त। 22-22
Score level 22-22।
कस्तो बराबरी गइरहेछ। 22-22 22 22।
त्यही त।
ओ
अत्यन्त सुन्दर सर्ट। द्वितीय तेह्रथुम 23, म्याङ्लुङ 22।
बल छिटो दिम। ए
अत्यन्तै खराब सर्भिस।
अत्यन्तै खराब सर्भिस।
अत्यन्तै खराब सर्भिस।
योसँगै स्कोर फेरि बराबर भएको छ 23-23।
23-23
अँ
23-23। ओए लक लाग्यो त, भाग्यले साथेको हो यो चाहिँ।
भाग्यले साथ दिएको छ म्याङ्लुङलाई। योसँगै म्याङ्लुङको लागि टुर्नामेन्ट पोइन्ट भएको छ।
ल साथी
Tournament point for Myanglung.
Right कति भयो?
right
योसँगै
जितेको
म्याङ्लुङले दोस्रो सेट
कति यो
आउट हो कि राइट हो त? अनि खोइ यहाँ त गेजु भयो त। अनि लाइन्सम्यान्सले के भन्छ? छोडिदियो छोडिदियो भनिसक्यो होइन यिनीहरूले।
यहाँ माथिबाट पेल्दैछ।
ए आउट भयो, आउट आउट आउट। 24-24 भयो होइन?
24-24 विवाद होइन, अब एकदम 26मा हुनेछ।
24-24। हो विवाद नगरौँ गेममा।
हामीले लाइन्सम्यानको डिभिजनलाई अन्तिम डिभिजन मान्नुपर्दछ।
ल
एक ल्यायो।
फेरि पनि टुर्नामेन्ट पोइन्ट म्याङ्लुङको लागि एक पोइन्ट ल्याएमा म्याङ्लुङले 2081 सालको महाशिवरात्रि कप जित्नेछ।
महाशिवरात्रिको अवसरमा एकदमै भव्य र सभ्य तरिकाले गेम भइराखेको छ र ल किलो
जित्नेछ। ल आफ्नो पड्का
उत्कृष्ट सर्टका साथ
किलो हानेर दुईटा सेट जितो।
खेल म्याङ्लुङले 26-24ले जितेको छ।
26-24 भनेर दुई सेट जितो
यससँगै
म्याङ्लुङले, दुई सेट जितो।
म्याङ्लुङ टिम विजेता बन्न सफल भएको छ भने
ए
अब चाहिँ हान्छन् तातो रहेछ।
जिल्ला प्रहरी कार्यालय तेह्रथुम
के को सकिन्छ
अर्को गेम पनि हो होइन होला, रेफ्री नै ओर्लियो त अनि।
द्वितीय हुन सफल भएको छ। सम्पूर्ण सहभागी टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हो सकियो सकियो। म्याङ्लुङ प्रथम भएको छ र पुलिस द्वितीय भएको छ, दोस्रो भएको छ। आजको यहाँको कार्यक्रम पनि समापन भएको छ। अब पुरस्कार वितरण हुन्छ होला सायद, अनि त्यति नै हो। हाम्रो गेम पनि सकियो भन्दै होला नि होइन। खुसियाली छन्, कोही खुसी छन्, कोही दुखी छन्। हामी चाहिँ अब हामी पनि के गर्नु, उठ्नु त होला नि।
हामी पनि जानु।
हामी पनि अब लाग्नुपर्छ।